नमस्कार, देखापढी समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारको कामबारे जनतालाई बुझाउन पार्टीका सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। संविधान कार्यान्वयनका लागि कानुन निर्माण भइरहेको भनाई। प्रविधि मैत्री ट्राफिक प्रणाली नहुँदा काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त, सम्बद्ध निकाय मौन। र प्रथम प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भलिबलको उपाधि नेपाल पुलिसले जित्यो, आर्मी सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेको कामबारे जनतालाई बुझाउन पार्टी सांसदहरूलाई निर्देशन दिएका छन्। शनिबार दिउँसो बसेको नेकपा संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका लागि आवश्यक कानुन बन्दै गरेको पनि बताए। सरकारले विकास निर्माणका काम गरे पनि केही मानिसले भ्रम छरेको उनले बताए। केही अराजक तत्त्वहरूले सामाजिक सञ्जालमा नियोजित प्रचार गरेको बताउँदै प्रधानमन्त्री ओलीले यसबारे जनतालाई बुझाउन सांसदहरूलाई आग्रह गरेका हुन्। अर्का अध्यक्ष पुष्पकमल दाहालले भने पार्टीको आन्तरिक एकतामा जोड दिएका थिए। बढ्दो सवारी चाप र प्रविधि मैत्री ट्राफिक प्रणाली नहुँदा काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। ट्राफिक अव्यवस्थाबाट सर्वसाधारण यात्री त आजित छन् नै, नीति निर्माताहरू समेत यसबाट अछुतो छैनन्। वर्षौंदेखि दिनहुँ शास्ति बेहोरिरहँदा पनि ट्राफिक व्यवस्थापन किन चुस्त बनाउन सकिएको छैन त? एक रिपोर्ट।
राजधानीको व्यस्त बानेश्वर चोकको दृश्य हो यो। चारैतिर पोलहरूमा ट्राफिक लाइट जोडिएका छन्, तर कुनैले पनि काम गर्दैनन्, जसका कारण ट्राफिक प्रहरीले सिट्टीकै भरमा यातायात व्यवस्थापन गर्नुपर्ने कठिनाई छ। यसले गर्दा दुर्घटनाको सम्भावना त छँदैछ, साथसाथै पैदल यात्रीलाई हिँड्नै पनि सास्ती रहेको छ।
मान्छे टाइममा चल्ने मान्छे ब्याङ्कमा जानुपर्ने मान्छे 3 बजे ब्याङ्क चाहिँ बन्द हुन्छ भने अब तपाईँको 2:55 आएर यहाँ 5 मिनट गएर पारी तर्न नसक्ने परिस्थिति छ क्या यहाँ। त्यो भएको कारणले गर्दा यो ट्राफिक लाइट चाहिँ यो सुचारू हुने हो भने यसमा धेरै व्यवस्थापन छ। यसमा तपाईँको चाहिँ के हुन्छ भने एकोहोरो पारा छ क्या।
उपत्यकाका 20 ठाउँहरूमा अहिले पनि ट्राफिक लाइट छन्, तर मुस्किलले 4 स्थानका लाइट मात्र सध्य छन्। बढ्दो सवारी चापसँगै काठमाडौँका ठुला तथा साना गरी 100 भन्दा बढी चोकहरूमा ट्राफिक लाइटको खाँचो भइसकेको छ, जसका लागि ट्राफिक महाशाखाले 108 ठाउँमा ट्राफिक लाइटको आवश्यकता भएको कैयौँ पटक यातायात व्यवस्था विभागलाई औँल्याइसकेको छ। 18 वर्षअघि जापान सरकारको सहयोगमा चक्रपथ र उपत्यकाका 20 मुख्य चोकहरूमा ट्राफिक लाइट जडान गरिएको थियो। अनि 2.5 वर्षअघि काठमाडौँ महानगरपालिका र यार्सा टेक्नोलोजीको सहकार्यमा नेपाली प्रविधिमा निर्मित ट्राफिक लाइट राखिएको थियो। ती सबै अहिले काम नलाग्ने भइसकेका छन्। ट्राफिक लाइट नहुँदा यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीलाई कस्तो समस्या भइरहेको छ त?
दुई चार ठाउँमा भएको यो लाइटिङले त खासै ठुलो महत्त्व राख्दैन। यो ट्राफिक म्यानेजमेन्ट गर्नलाई चाहिँ हाम्रो चाहिँ त्यो चारवटा चोकमा भए पनि एक किसिमले म्यानुअल्ली गर्ने काम चाहिँ मेसिनले गरिदिएपछि केही सहज त हुन्छ नै, तर चारवटा ठाउँमा मात्रै भएको हुनाले एउटा चाहिँ तपाईँको चाहिँ त्यो ट्रान्सेक्सनबाट पास भएको सवारी त्यो ट्रान्सेक्सनमा पुग्छ, त्यसको टाइमिङ मिल्दैन। एउटा चाहिँ लाइटिङ सिस्टमबाट चलिरहेछ, त्यही चोकमा आउने अर्को चोकमा चाहिँ म्यानुअली भइरहेछ, त्यसले गर्दा त्यसको चाहिँ तालमेल खासै मिल्दैन। त्यसो भए तापनि अब चाहिँ त्यो भइरहेको जुन चार ठाउँको चाहिँ लाइटिङ हो त्यसले ट्राफिक व्यवस्थापन गर्न अलिकति सजिलो भएको छ।
ट्राफिक व्यवस्थापन तथा सडक सवारी सुरक्षाका शीर्षकमा यो वर्ष सडक विभागसँग 16.5 करोड रकम छ। हुन त अघिल्ला वर्षहरूमा पनि रकम अभाव भएको भने होइन, योजना समेत बन्थे तर काम भने छैन। रकम र योजना भएर पनि आखिर काम किन भइरहेको छैन त?
35वटा चाहिँ मेजर चोकमा चाहिँ तपाईँको चाहिँ ट्राफिक लाइट चाहिँ राख्ने भनेर चाहिँ यो हाम्रो काठमाडौँ दिगो सहरी यातायातबाट चाहिँ हैन टेन्डर भएर चाहिँ त्यो टेन्डर चाहिँ अब बिडिङले गर्दा क्यान्सल भएर चाहिँ हैन हुन नसकेको चाहिँ पनि यथार्थ हो। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो चाहिँ अलि एडभान्स खालकै ITS intelligent traffic सिस्टमवाला नै अलि सिङ्क्रोनाइजवाला इन्टिग्रेटेडवाला नै राख्ने भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ विदेशी एक्सपर्टको चाहिँ हैन हेल्प लिएर उनीहरूको चाहिँ हायर गरेर चाहिँ गर्ने गरी चाहिँ हामी चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ। किनभने चाहिँ यो इन्टेलिजेन्ट ट्राफिक लाइटको चाहिँ हैन एक्सपर्टिज चाहिँ हाम्रो नेपालमै छैन।
उपत्यकामा यातायात व्यवस्थापनका लागि अहिले करिब 1400 ट्राफिक प्रहरी खटिएका छन्। तर प्रविधिको उच्चतम सदुपयोग गर्न सक्ने हो भने यति धेरै ट्राफिक प्रहरीको आवश्यकतै पर्दैन। काठमाडौँको ट्राफिक अव्यवस्थाले समयमै गन्तव्यमा पुग्न नसक्दा यात्रीहरू आजित छन्। तर पनि लामो समयदेखि व्याप्त असहज ट्राफिक व्यवस्था सहज बनाउनेतर्फ सम्बद्ध निकायहरू गम्भीर हुन सकेका छैनन्। देखापढी समाचारका लागि क्यामेरामा मिङमार ग्याल्बो लामाका साथ श्यामकृष्ण दाहालको रिपोर्ट।
परराष्ट्र मन्त्री प्रदीप गेवाली राष्ट्रसङ्घको 74औं महासभामा सहभागी हुन अहिले 9 बजे न्युयोर्क प्रस्थान गर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओली महासभामा सहभागी नहुने भएपछि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गेवाली न्युयोर्क जान लागेका हुन्। परराष्ट्र मन्त्री गेवालीले महासभालाई असोज 13मा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। न्युयोर्कमा रहँदा परराष्ट्र मन्त्री गेवालीले सार्क क्षेत्रका विदेश मन्त्रीहरूको अनौपचारिक वार्ताको अध्यक्षता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सार्क अध्यक्ष राष्ट्रको हैसियतमा गेवालीले अनौपचारिक वार्ताको अध्यक्षता गर्न लागेका हुन्। मन्त्री गेवाली असंलग्न आन्दोलनको मन्त्री स्तरीय बैठक, अल्पविकसित देशहरूका मन्त्रीहरूको बैठक र अल्पविकसित एवं भूपरिवेष्टित देशका मन्त्री स्तरीय बैठकमा सहभागी हुनेछन्। परराष्ट्र मन्त्री गेवाली असोज 14 गते स्वदेश फर्किने कार्यक्रम छ। त्रिभुवन विश्वविद्यालयले एमबीबीएसको अध्ययनका लागि Chitwan medical college and sciences भरतपुरलाई सरकारले तोकेको भन्दा बढी लिएको शुल्क फिर्ता गर्न आग्रह गरेको छ। त्रिवीले विज्ञप्ति जारी गर्दै एमबीबीएस अध्ययनका लागि कलेजलाई मन्त्री परिषदले तोकेको शुल्क मात्र लिन आग्रह गरेको हो। विद्यार्थीले कलेजको पठन पाठन र अस्पतालको सेवा समेत ठप्प पारेका प्रति विश्वविद्यालयको ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। त्रिवीले आन्दोलित विद्यार्थीलाई वार्ता र संवादमा सहभागी हुन आग्रह समेत गरेको विज्ञप्तिमा जनाइएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा पक्की पुलको माग गर्दै स्थानीयवासी 13 दिनदेखि रिले अनसनमा बसेका छन्। दुई दशकदेखि पुल निर्माणको माग राख्दै आए तापनि पुल निर्माणका लागि पहल नभएको भन्दै अनसनमा बसेका हुन्। बैतडी उद्योग वाणिज्य सङ्घको पहलमा स्थानीय चरणबद्ध आन्दोलनमा छन्। सङ्घका उपाध्यक्ष खिमानन्द भट्टले सरकारले माग सुनवाई नगरेकाले आन्दोलन सुरु गरेको बताए। महाकाली नदीमा पुल नहुँदा दुवैतर्फका मानिसहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई रङ्गभेदी भएको आरोप लागेको छ। आगामी महिना हुने क्यानाडाको निर्वाचनअघि प्रधानमन्त्री ट्रुडोलाई यस्तो आरोप लागेको हो। तर प्रधानमन्त्री ट्रुडोले विद्यार्थीकालमा अभिनयका लागि अनुहार र हातमा कालो रङ पोतेको विषयलाई विपक्षीले विरोधका विषय बनाएको स्पष्टीकरण दिएका छन्। लिबरल पार्टीका नेता समेत रहेका प्रधानमन्त्री ट्रुडोले निर्वाचन नजिकिँदै गर्दा पुरानो फोटोको विषयमा क्षमा याचना समेत गरेका हुन्। युवावस्थामा खिचिएको तस्बिर सार्वजनिक भएको छ, जसमा उनले अनुहार र हातमा कालो रङ पोतेको देखिएको छ। अब खेल समाचार। प्रथम प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भलिबल 2076 को उपाधि नेपाल पुलिसले जितेको छ। शनिबार नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा भएको विभागीय डर्बी फाइनलमा पुलिसले आर्मीलाई सोझो सेटमा पराजित गरेको हो। स्पाइकर मानबहादुर श्रेष्ठ घाइते भए पनि उनी बिनै मैदान उत्रेको आर्मी विरुद्ध पुलिसले 25-22, 25-22, 25-22ले खेल जितेको हो। प्रतियोगिताको फाइनल गत सोमबार नै हुने तय थियो, तर फाइनलको तेस्रो सेट चलिरहँदा वर्षा बाधक बनेपछि रोकिएको थियो। मङ्गलबार पनि वर्षाकै कारण फाइनल हुन सकेन। यसअघि फाइनल खेल्ने क्रममा आर्मीका मानबहादुर घाइते भएका थिए। च्याम्पियन बनेपछि पुलिसले नगद 5 लाख पुरस्कार हात पारेको हो। नेपाली भलिबल इतिहासमा यो सर्वाधिक नगद पुरस्कार राशिको प्रतियोगिता हो। प्रतियोगितामा आर्मीका धनबहादुर भट्टले उत्कृष्ट खेलाडी घोषित हुँदै एक थान मोटरसाइकल प्राप्त गरे। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारको कामबारे जनतालाई बुझाउन पार्टीका सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन, संविधान कार्यान्वयनका लागि कानुन निर्माण भइरहेको भनाई। प्रविधि मैत्री ट्राफिक प्रणाली नहुँदा काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त, सम्बद्ध निकाय मौन। र प्रथम प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भलिबलको उपाधि नेपाल पुलिसले जित्यो, आर्मी सोझो सेटमा पराजित।
देखापढी समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला देखापढी समाचार। नमस्कार।